Hello guys, welcome to my YouTube channel Sanita Chepang YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार अनि गुड आफ्टरनुन। यहाँ चाहिँ आफ्टरनुन भएको छ, त्यही भएर मैले गुड आफ्टरनुन भनेकी हुँ है। तपाईँहरूकोमा बेलुका पनि पुग्न सक्छ मेरो भिडियो होइन। एनिवे, आज चाहिँ म एक मुठी सास भाग 9 र 10 को लागि चाहिँ सुटको लागि जाँदैछु। म हाम्रो ग्रुपहरू हिजै आइसक्नु भएको छ भने आज चाहिँ दोस्रो दिन रहेको छ। दोस्रो दिनको दिनमा मलाई बोलाउनु भएको थियो र मेरो साथमा छिन् मुना, मेरी बहिनी है। अनि मेरो लागि भए पनि दुःख पाइदिन यस्तो घाम चर्कोमा चाहिँ आएको छिन् होइन, आएकी छिन् हो कि आएको छिन् हो, आएकी छिन् होइन। अनि हेरौँ, हेर्दै जाउँ। आज तपाईँहरू जो जतिले पनि एक मुठी सास भाग 8सम्म हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुनेछ। युट्युब च्यानल एसएसओजी अफिसियल, एसएसओजी अनलाइन मिडियामा छ, एसएसओजी अफिसियलमा छ। मेबी एक मुठी सास सर्च गर्नुभयो भने पनि युट्युबमा तपाईँहरूले भेटाउन सक्नुहुनेछ। सबैजनाले चाहिँ हेरिदिनु आग्रह गर्छु र के के हुन्छ युट्युब यस भिडियोमा हेर्दै जानु होला है त। ल हिँड्दै गएर हिँड जाऊ, अगाडि हिँड, उता हिँड न। अनि यो चाहिँ टक्क लाएर हामी सुटिङ स्पोटमा पुग्न लाग्यौँ होइन। यो चाहिँ घर रहेको छ, मेनली मेरो घर यो सुटिङको लागि चाहिँ यो सिरियलमा चाहिँ मेरो घर टक्क लाएर मैले देखाएको छु। अब हेरौँ, मैले हेर्नुहोस् त उहाँहरू के गरिराख्नु भएको छ है। यहाँ चाहिँ अब
स्वागत भएको छ उहाँलाई चाहिँ हामी स्वागत गरेका छौँ। गर्मी एकदम बढ्दो क्रममा छ, त्यही भएर हामी चाहिँ यहाँ काकासहित।
अब यहाँ को भन्ने थियो कि
भएन, सकिएन।
उता चाहिँ के भयो फेरि? चोट लाग्यो कि चोट लाग्छ बनाएको? मेरी आमा यिनी उन मुना लजाएर यता बसेकी छिन्। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी बस्नुपर्छ समाज भनेको यस्तो हो, जहाँ बाख्रा बोका होइन, सानो सानोदेखि लिएर ठुलोसम्म, अनि भैँसी गाई होइन, कुखुरा सबै एकै ठाउँमा छन्। यस्तो हुनुपर्छ हाम्रो समाजमा त। होला कुकुर बिरालो लडाए जस्तो पारे। लिची पनि फलिरहेको रहेछ, कुन दिन चोरेर खानुपर्छ है मुना।
हेलो गाइस, तपाईँहरूलाई स्वागत छ कार्यक्रम भाँचौँ भाँचौँमा होइन। ल भन्नुहोस्, तपाईँलाई कुन फुल मनपर्छ? यतिखेर म सनिता चेपाङ युट्युब च्यानलबाट छु। उहाँको यो भ्लग सायद स्टार्ट भइराखेको छ होला। उहाँ चाहिँ भर्खर सुटिङ स्पोटमा पुग्नु भएको छ। अब चाहिँ उहाँले ड्रेसअपहरू गरेर होइन, अब हामी चाहिँ सुटको लागि रेडी हुन्छौँ। उहाँलाई हामीले लगभग 12 बजेभन्दा उता मात्रै भेट्नुपर्ने त्यस्तो किसिमको समय छ। सो उहाँ 12 बजे ठ्याक्कै यता मात्रै आउनुभएको छ। अब उहाँ मम्मी पनि खतरा मेकअप गरेर यताउति होइन हुनुहुन्छ। भर्खर हेर्दाखेरि भर्खरको पछि अर्कै देखिनुहुन्छ। मलाई चिनी नै हाल्नुहुन्छ होइन ज्वाइँ साहब। अनि यता साली साली यता हो, यता हो, देखियो देखियो। त उता साली हुनुहुन्छ, एकदम लजाउनुहुन्छ। ह्याप्पी बर्थडे टु you सालीलाई, ढिलै भए पनि त्यही हो ज्वाइँ साहब।
यहाँ चाहिँ टक्क लाएर बुहारीको रोल गरिरहेको छु मैले चाहिँ होइन। पुरा बिहान उठेर बढालिरहेको रे, मेरो काम गरेको गति हेर, भरे अर्काले बढालिसकेको ठाउँमा। काम गर्न के के गर्नुपर्छ गर्नुपर्छ गाइस नि त गाह्रो छ हौ मलाई गरेर खानलाई।
साँच्चीकै बढार्नु नि फेरि त्यहाँ बढार्नु जस्तो नगर्नु।
एकामाथि साडी लाउनु नआएर होइन, साडीको गति। अब घरमा भएको भए त होइन पुरा उल्लो छेउदेखि पल्लो छेउसम्म बढार्दै लगिन्थ्यो, भएन भनेर अड्किरहेको छु म। के गर्नु, यस्तै हो अल्छी भएपछि।
अब त्यो बढालेर सकिएन, टक्क लाएर हेर्नुहोस् त उहाँहरू पुरै व्यस्त हुनुहुन्छ। अबदेखि अब चाहिँ के गर्ने, अब कसको रोलमा के गर्ने भनेर सोचिराख्नु भएको छ है त। हेर्नुहोस् त।
कस्तो केही छैन। यहीँ छ त।
यो
यहाँ चुलोभन्दा बाहिर राखेको यहाँ हाम्रो।
के
यो हो त्यो गएको
यार
गाउँको रहेछ त
मैले नचाले हो नि त यो चबाउनको लागि।
जिन्दगी।
चालेको राम्रो हुन्छ।
मैले यो चबाउन मन लागेको त्यही भएर।
मलाई पनि खिच्नु भएको
कहाँ छेत्रीको छोराले छ्याङ खानु हुँदैन नि, कहाँ लेख्या भन्नु त?
अनि छेत्री छोराले खानै हुँदैन साँच्चीकै
ए
हो।
तपाईँ छेत्रीको छोरा नि?
म त्यही खाइन, छ्याङ खान्न, यो चिया हो, चिया हो, यो छ्याङ होइन, यो चिया हो, त्यही भएर
होइन साँच्चीकै हो।
उहाँले चाहिँ दिउँसो दिउँसो छ्याङ खान लाग्नु भएको छ।
चिया हो कि कस्तो यो सेतो चिया हो?
तपाईँलाई भन्दाखेरि चाहिँ नराम्रो लाग्ला। छेत्रीको छोराले चाहिँ छ्याङ खान्न,
के हुन्छ अरे पहिला भन्नु, के हुन्छ पहिला भन्नु, के हुन्छ अनि म खान्न।
खाँदै खान्न। हुन त केही नै हुन्न, तर चाहिँ पिउछन् क्या खान्न,
अनि ए
ए पिउँछन् मात्रै अरे कि?
पिउछन् मात्र।
धोका, म झ्याप भइसकेँ,
जातले पाएको हातले उजालेर एक गिलास मात्रै खाएको।
भोटिनीको छोरी है।
म त झ्याप भइसकेँ।
त्यो मेरो मोबाइल ल्याउनु त एकैछिन, त्यो नेपाली मान्छेलाई फोन गरौँ, उयो भित्र छ।
कहाँ छ? म झ्याप भइसकेँ यार।
म राउटेको छोरा हो, राउटेको छोरा।
मोबाइल छैन यहाँ कसैको।
म राउटे।
आउँछ खेल्नलाई।
चटपटे बनाउँछ खै भुजेलको छोरीले त चटपटे मिठो बनाउँछ, होइछ कि नै यहीँ थाहा हुन्छ। ल लु त्यसले चटपटे बनाउँछ।
अनि कति क्यामेरा म अरूलाई मात्रै देखाउने भनेर हेर्नुहोस् त मेरो पारा, त्यही माथि गाजल लतपटे छ। आम्बो कहिले गाजल लाउने थिएन क्या, आज क्या गाजल लगाइदिनु भयो क्या। अनि मेरो आँखा त क्या आफैलाई गोल भेडा जस्तो ठुल्ठुलो ठुलो लागिरहेको क्या, तर चिम्सी नै छ। चिम्सीलाई जतिसुकै गाजल लगाए पनि त्यसै आँखा चिम्सो नै देखिन्छ। सर्र लाएर सर्र लाएर आफूलाई देखाइरहेको। उफ, घोप्टेश्वर पुरा नुहाउँदै हुनुहुन्छ। अनि एउटा मात्रै स्याम्पूले पुग्छ भनेर सोधेको, पुग्छ अब के हार्नु, यस्तै छ, एउटा मात्रै बाँकी छ भनेर एउटाले नुहाउन थाल्नुभयो। हाम्रो मुना मजाले टोलाएर बसिरहेको छिन् बोरिङ मानेर होइन। अब आज उसलाई फर्स्ट टाइम लगेको नि त मैले, टक्क लाएर। काम यस्तै हो। उफ, हेर्नुहोस् त मेरी आमै उहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ। फाइनली गाइज अब हाम्रो सुटिङ चाहिँ सकिसकेको छ। मैले ड्रेसअप पनि गरिसकेको छु है। अब हजुर कतिखेर जाने जाउँ न त, अब इन्ड गर्न लागेको के भिडियो?
हामी पनि जाने हो क्या तपाईँहरूसँग।
ए हुन्छ, हस्, thank you so much guys हेरेर साथ दिनुभएको लागि सबैजनालाई है। नयाँ नयाँ छु, राम्रोसँग भिडियो एडिटहरू गर्न आउँदैन, मिक्सिङ गर्न आउँदैन। तपाईँहरूको सल्लाह सुझावको खाँचो छ अझै राम्रो गर्दै जानको लागि। सो तपाईँहरूको सल्लाह सुझाव आउने आशा छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियो पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ धेरैभन्दा धेरै साथीहरूसँग चाहिँ सेयर गरेर साथ दिनुहोस्। Bye bye.